एनपीएलमा खेलाडीलाई प्रायोजन गर्ने बहानामा इन्स्टाग्राम मार्फत सम्पर्क गरेर अनुचित प्रभाव पार्न खोजेको आरोपमा प्रहरीले मङ्सिर 3 गते एक नेपाली र एक भारतीयलाई पक्राउ गर्यो। स्पट फिक्सिङका लागि खेलाडीलाई 1 करोड रुपियाँसम्मको प्रस्ताव गरेको देखिएपछि भारतको हरियाणाका दिलप्रीत सिंह र नेपाली युवती रेबिका सिंह ठकुरीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। त्यसैगरी प्रत्येक बलको आधारमा बेटिङ अर्थात् सट्टेबाजी चलाइरहेको आरोपमा 8 जना भारतीय मङ्सिर 6 गते पक्राउ परे। पक्राउ पर्नेमा भारतको आन्ध्र प्रदेश घर भई अहिले काठमाडौँ बस्दै आएका राजा एदुला, महेश बाबु, पण्डित श्रीनिवासुलु, शेख सोएब, नवीन मण्डेला, मोहम्मद रफी शेख, साई कुमार शेख, चन्द बसल हुन्। उनीहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको प्यारापिटबाट पक्राउ परेका हुन्। उनीहरूले stake.com र betbook.com जस्ता वेबसाइट मार्फत झन्डै 2 करोड 5 लाख रुपियाँ बराबरको कारोबार गरेको देखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो।
अहिलेसम्म पक्राउ परेका मानिसहरूको सङ्ख्या 10 रहेको छ। त्यसमा दुईवटा मुद्दा दर्ता भएका छन्। 10 जना मध्ये एकजना महिला र 9 जना भारतीय पुरुषहरू हो र करिब 2 करोड 5 लाख बराबरको चाहिँ कारोबार भएको देखिन्छ। र यसमा दुईवटा त अनलाइन बेटिङ वेबसाइटहरू चाहिँ युज भएको देखिन्छ।
फिक्सिङका आधारमा निश्चित समूहले सट्टेबाजी लगाउने र परिणाम आफ्नो पक्षमा पारेर रकम असुल गर्ने गतिविधिबारे प्रशासन र अन्तर्राष्ट्रिय क्रिकेटको नियमनकारी निकाय आइसिसीले निगरानी गर्ने गरेका छन्। नेपाल प्रहरीले अहिले पनि सट्टेबाजी लगाउनेहरूको निगरानी गरिरहेको छ। तर पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरीले प्राविधिक अपराध अनुसन्धानमा सरकारले अझै पर्याप्त लगानी गर्न नसकेको बताउनुभयो।
तपाईँले प्राविधिक मान्छे मात्र राखिदिनु भयो, प्राविधिक मान्छे राखेर हुँदैन र गभर्मेन्टले मेन पावर डेभलपमेन्टको एकतिर भयो र अर्कोतिर के छ भनेपछि समयअनुसार जुन यो साइबर क्राइमको जुन दायरा बढ्दैछ या नयाँ नयाँ कुराहरू आउँदैछ नि, त्यहाँ पनि क्यापेसिटी बिल्ड गर्नेतिर लाग्नुपर्छ। त्यसमा चाहिँ एकदम यो चुकेको छ सरकारले, होइन क्या भन्छु म।
एनपीएल सुरु भएकै दिन खेलाडीलाई अवैध प्रस्ताव र समूहगत रूपमै बेटिङका लागि भारतबाट सट्टेबाजहरू आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। खेलाडीलाई प्रलोभनमा पारेर सट्टेबाजीका लागि प्रयोग गर्ने माध्यमबारे पनि अनुसन्धान भइरहेको छ। कान्तिपुर समाचारका लागि किरण पौडेलको रिपोर्ट।